खालिस रहेछ भाइ।
राष्ट्र सुरक्षाको र जनहितको सेवामा समर्पित हुँदाहुँदै त्यो कालो रात मणिपुरको नोनी जिल्लामा विद्यान राई।
सेल्युट। प्याराकोहरू रहेछ। SF force. कस्तो चाहिँ देख्दैछ कुनि बाटो। गुड मर्निङ साथी हो, आज चाहिँ सन्डे। सन्डे चाहिँ हल्का राइडिङ गर्नु जाँदैछु। मैले हेलमेटको सबै खोलिदिएको छु, त्यही कारण आवाज आउनु सक्छ होला। खोप्रेल क्रस गरेर अब चाहिँ यो आर्मी क्याम्पहरू आउँदैछ बिहान बिहानै। अहिले बिहानको 5 बजी हिँडेको थिएँ घरबाट, अहिले चाहिँ कति भएछ, 5:30 जस्तो भयो होला। गाडी चाहिँ 50को स्पिडमा चल्दैछ, एकदम स्मुथ मक्खन जस्तो चलिरहेछ। रिल्याक्स महसुस गराउने छु माइन्डलाई, अनि आफू पनि मजा लिएर आउनेछु, साथमा तपाईँहरूलाई पनि घुमाउनेछु है। फाइनली खोल्यो हो, पछि देख्नु हुँदैछ, यो चाहिँ खरसाङ हो। हो, कस्तो लाग्दैछ खरसाङ? यतिको लागि आएको थिएँ बिहान बिहान एक्चुली रिफ्रेस हुनु लागि। नमस्कार साथी हो, म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। अनि पछिको हेर्नुहोस् न भ्यू कस्तो देख्दैछ है, दामी छ है। अनि जो पनि मलाई माया गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै, जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा यदि जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नु सक्नुहुन्छ। आज चाहिँ सन्डे हो र बिहान बिहान घुम्न आएको छु म र अजय भाइ चाहिँ खरसाङकै छेउछाउमा। केही दृश्यहरू तपाईँलाई देखाउँदैछु। बिहान बिहानको भ्यूहरू हेर्नुहोस् है, कस्तो लाग्दैछ तपाईँलाई। अनि यसरी नै घरदेखि आएकोदेखि देखाउँदै जान्छु। अनि बाटोमा चाहिँ आज दामी एउटा चिज भएको छ, एउटा चिज पाएको छौँ, त्यो पनि देखाउँला। अनि स्किप नगरी हेर्नुहोस्। लु साथी, अब आगे बढेँ। यो ठाउँ त तपाईँले चिन्नु नै हुन्छ हो। अनि यहाँदेखि चाहिँ अब राइटपट्टि रोहिणीतिर लाग्छु। अनि बिहान बिहानको दृश्य चाहिँ यति राम्रो थियो, सबैजना वकहरू गर्नु निक्लेको थियो आफ्नो आफ्नो टिमहरू लिएर। अनि हामी पनि मजाले हिँडिरहेको थियौँ। सन्डे चाहिँ आज हाम्रो रेस्ट हो र हल्का राइडिङ चल्दैछ। यहाँदेखि चाहिँ उकालो जाँदाखेरि साह्रो राम्रो देख्छ है। अनि यहाँनिर प्याराकोहरू पनि भेट्यौँ हामीले, प्यारा एसएफहरू, स्पेसल फोर्सहरू। उनीहरू आफ्नो मर्निङको टास्क पुरा गरेर, अब पिटी नै भनौँ न, त्यो टास्क पुरा गरेर आउँदै थियो। बाटोमा भेट्दा हल्का स्लो मो गरिदिएँ मैले। अनि यो उहाँहरूलाई देखेर पुरानो दिन पनि याद आयो साथीहरू।
यो बाटो चाहिँ साह्रो राम्रो लाग्छ है, फेरि रुखै रुखले सट्टै घेरेको कि मजा आएको। फौजी जग्गामा उनीहरूको आफ्नो एक्टिभिटी हुन्छ हो, फौजीहरूको आफ्नो एक्टिभिटी चलिरहेको हुन्छ। जो सिभिलियन हुन्छ उनीहरूलाई चाहिँ केही थाहा हुन्न, फौजीहरू चाहिँ आफ्नै काममा मस्त हुन्छ साथी हो। दामी छ है त्यो बाटो हिँड्नु पाउँदा मजा आउँछ क्या त, त्यो टेन्सनले कामले होइन, घुमाइको हिसाबले घुम्नु पाउँदा चाहिँ मजा आउँछ। खोला हेर्ने भाइ, त्यहाँ गएर खोला रहेछ हौ। चिम्नी जाँदै रहेछ। यो चाहिँ हो साथी हो, यहाँको एउटा सुन्दर नजारा, यो पनि तपाईँलाई देखाउँछु है साथी हो। दुई भाइ चाहिँ यसरी बढिरहेको छु, मजा आइरहेछ हो। बिहान बिहानको टाइम हो, अहिले करिब करिब 6 बज्नु आँट्यो होला। अनि यस्तो प्रकारले खाली ठाउँमा मजाले, अहिले त गाडीहरू पनि हिँडेको छैन नि त, अन्त मजा आइरहेछ क्या। होइन भने गाडी अपडाउन भइबस्छ पहाडबाट या उँधोबाट माथि यो बाटो। तर बाइकहरूलाई त केही पनि छैन, बाइकहरू त निक्लिहाल्छ जस्तो गरेर पनि देखिरहेको ठाउँ, तर पनि बिहान बिहानको सिनेरीहरू चाहिँ यस्तो छ है साथीहरू। साथीहरू, निकै छेउमा आइपुग्यौँ खरसाङको हो। अनि दुई भाइ चाहिँ हिँडिरहेको छु। अनि मेरो आवाज कस्तो सुन्दैछ कोनि मलाई थाहा चाहिँ छैन, किनभने यो चाहिँ यो हेलमेट अस्ति किनेको थिएँ, अस्तिको ब्लगमा देखाएको थिएँ। यो हेलमेट किनेर चाहिँ यो मेरो फर्स्ट मोटो ब्लग हो। के भने क्यामेरा पनि कतिको सेटअपमा छ के छ त्यो मलाई त्यति साह्रो थाहा छैन। आज के भने डाइरेक्ट उठाइकन आएको, अनि कतिको चाहिँ देख्दैछ त्यो चाहिँ थाहा छैन, तर पनि I think राम्रै देख्दै होला। नयाँ हेलमेटमा लगाएको छु नि त। अब आजको भिडियो हेरेर चाहिँ म त्यसलाई आगे पछि गर्नु जस्तो हुन्छ या ठिकै छ भने ठिकै गर्नु सक्छु। कालिज त हो, अपुइ कालिज रहेछ भाइ, बाटोमा लडेको रहेछ, तातै छ त, कालिज रहेछ है, फुको त तातै छ। खोइ ब्याग खोलिदेऊ, ब्यागमा हालिदेऊ, खाइदिनुपर्छ कालिज। खै खोलो, खोलिदेऊ ब्याग हालिदेऊ। अँ त्यो
हुन्छ, म पक्रिन्छु नि।
है त्यो यसरी पक्रेर कहाँ हुन्छ,
के हुन्छ?
तातो तातै छ है
तातो तातै छ
बिचरालाई। अँ अब खेरो पनि कहाँ फ्याँक्नु अन्त, जङ्गलको खानु पनि कहाँ पाउँछ अन्त। अनि किस्मतले मात्रै पाउँछ। आकाश क्या दामी खोलिरहेको थियो, फेरि धुम्म भयो। साथी हो यहाँ चाहिँ कालिस, अब कालिस है। अँ पानी पऱ्यो त फेरि, ल्या एक ठाउँमा रोकौँ ल। यहाँ कि जाउँ हौ माथि? त्यही त छ र त, कि उहाँ जाउँ, उहाँ खाली जग्गामा।
साथी पानी पर्दैछ त, अन्त यहाँनिर अलिकति छायामा मतलब यसमा सेटमा आइकन बसिरहेको छु, बाइक चाहिँ उहाँ राखेर। अनि देख्नुभयो होला अघि बाटोमा आउँदाखेरि हामीले कालिस पाएँ, मतलब कालिस पाएँ भन्दा नि कालिसलाई गाडीले हिर्काएको के भने छ रहेछ।
रहेछ,
अन्त तातो तातै है, हामीले देखेँ, हामीले पाएँ, होइन भने त अरूले लगिहाल्थ्यो।
तातो तातो।
अब जिन्दगीमा कहिले पनि अब कालिसको मासु त खानु पाएको थिइनँ, देखे पनि खानु पनि पाउँछु अब घरमा लगिकन, कस्तो चाहिँ हुन्छ कुनि हो। तर यो चाहिँ बिहान बिहान थिएन, टक्कै हिर्काउनु बित्तिकै हामीले पाए पनि, होइन भने चाहिँ अरूहरूले लगिदिइहाल्थ्यो है।
मेन चिज त पाउनै साह्रो पर्छ नि त कालिसलाई होइन, अब मार्नै पनि अलिकति अप्ठ्यारो हुन्छ र अब किस्मतमा अब हाम्रै थियो।
हामीले त कालिस त्यति साह्रो चिन्दिनँ पनि है, चिन्दिनँ पनि
चिन्दैन पनि, पुच्छरले गर्दा मात्रै चिनेको लोकल कुखुरा।
होइन, मुखको छेउमा यस्तो हुन्छ नि त काजल।
अच्छा, ओके ओके,
खानु पनि जिन्दगीमा कहिले नपाएछ है।
नपाएको
आजकल त देशी कुखुरा त खानु पाउँदैन भने अब पाउँदैन होइन, पाउँछ, तर त्यो सोनालीहरू मिक्स हुन्छ त, चाल पाउँदैन, मान्छेले त्यस्तो पाराले पालेको हुन्छ। आज चाहिँ कालिस पनि हुन्छ साथी हो। यो दामी फुलिरहेको रहेछ यत्तिकै। हामीले चाहिँ स्याहार्दा फ्याँर्दा चाहिँ हुँदैन कि, यो चाहिँ यत्तिकै छ है, नस्याहारिकनै मजाको भइरहेको हुन्छ।
नस्याहारी
फेरि आउनु थाल्दैछु। बादल बर्खा बिजुली चाहिँ यस्तै हुन्छ है। सानो सर्ट मात्रै ल्याऊ, ठिकै छ कि। आऊ यहाँ बसौँ न एकछिन, पानी परेको अलिकति रोक्यो नि। यहाँदेखि भ्यूहरू राम्रो देख्छ कि, हेर पानी अलिक सफा गरेर बस्नुपर्छ। भ्यूहरू दामी देख्छ कि भाइ यहाँदेखि तँ हेर नि, जस्तो लाग्यो हो।
त्यही त।
यो चाहिँ यस्तो खालको हुस्सो लागिरहेछ। यो चाहिँ अब सिलगढीमा गरम हुन्छ नि त, अब त्यही मतलब ठन्डा महिनाको फिल अलिकति उयो गर्नु लागि आएको थियो एक्चुली, तर बेसी नै भयो क्या त, भ्यूहरू देख्नु छोडिसक्यो।
बेसी
एकछिनमा तपाईँहरूलाई खोलेपछि देखाउँला।
मन्दिर जाँदैछौँ। यहाँ यो हनुमान मन्दिर जाने बाटो हो। हेर्नुहोस् यहाँको दृश्य।
I love Kurseong.
जय हनुमान ज्ञान गुण सागर जय कपीस।
फाइनली साथी हो, घाम छाया घाम छाया हुँदै कति जग्गा भ्यू देख्दै थियो, कति जग्गा देखेको थिएन र हामीहरू हनुमान मन्दिर आएको छौँ। माथिको टप हेर्नुहोस्, यहीँनिर लेखेको हुन्छ I love Kurseong. Bike चाहिँ यहाँ रहेछ, भाइ यहाँ छ हो। यहाँ I love Kurseong लेखेको छ नि त, यो त सबलाई थाहै छ होला। यहाँदेखि खरसाङको भ्यू पनि दामी देख्छ। खरसाङ चाहिँ उहाँ हो, हेर्नुहोस् यहाँ हो। यो देख्दै गरेको चाहिँ जति भएको घरहरू यो चाहिँ खरसाङ हो। यो ठाउँ यसरी चिन्दैन साथी हो। यहाँनिर टावर देख्यो भने मात्रै चाल पाउँछ। यहाँ जो टावर देख्नु हुँदैछ यो चाहिँ खरसाङ रहेछ भनेर एउटा अनुभव हुन्छ तपाईँहरूलाई। यहाँदेखि हेर्नुहोस् कस्तो चाहिँ देख्नु हुँदैछ भ्यू, दामी छ है। उँधो उँधो देख्दै गरेको चाहिँ यो नदीहरू।
लाग्दैछ नि क्यामेरा।
साथी अब माथि हनुमान मन्दिरदेखि चाहिँ फर्किँदैछु हो। अन्त आउँदाखेरि चाहिँ बाटोमा एउटा सानो झर्ना रहेछ, त्यो झर्ना पनि देखाउँछु ल तपाईँलाई। हुनु चाहिँ अलिकति जङ्गलभित्र छ यस्तो ठाउँदेखि हुनु चाहिँ, तर पनि तपाईँलाई देखाउँदैछु अब। साथी हो, यहाँ चाहिँ 11 GR को शहीद मिनार छ। कोही कोही बेला टाइम पाएको बेला आउँछु अनि राम्रो लाग्छ। यहाँको भ्यूहरू पनि दामी छ नि त हो। अजय भाइ चाहिँ आगे आगे छ, म चाहिँ पछि पछि। आजको सन्डे चाहिँ मजाले घुमिसक्यो। घाम चाहिँ निक्लिसकेको त, अघिसम्म त अब एकदमै घुस्सो लागिरहेको थियो, अलि अब घाम निक्लिसक्यो अनि राम्रो छ यो ठाउँ चाहिँ। इन्डियाको नेसनल फ्ल्याग पनि हल्लिरहेको कस्तो राम्रो देख्छ हेर्नुहोस्। लु भाइ एक सल्युट गरिदेऊ शहीदहरूलाई।
राष्ट्र सुरक्षाको र जनहितको सेवामा समर्पित हुँदाहुँदै त्यो कालो रात मणिपुरको नौनी जिल्लामा प्रकृतिको प्रकोपको चपेटमा परी दिनाङ्क 29 जुन 2022 को मध्यरात्रि आफ्नो देशको कार्य प्रगति क्षेत्रमा बलिदान दिँदै वीरगति प्राप्त गरी शहीद बने। यस्ता वीर योद्धाप्रति श्रद्धाञ्जली अर्पण गर्दै हामी सधैँ स्मृतिमा राख्नेछौँ। शहीद हवलदार विद्यान राई।
Salute down. Nescafe हो,
नेस्क्याफे हो हेर्नुहोस् है त। ए
ब्ल्याक कफीको मजा अर्कै छ भाइ। फेरि दुइटा हाल्दै, सुगर फ्री दुइटाले भइहाल्छ भाइ।
सुगर फ्री हाल्दैछु, सुगर फ्री हुन्छ, म तिनवटा हाल्छु ल अलिकति।
ल हाल न।
ए
लु लु लु।
लु दारा, चियर्स गर्दैछु है यता।
चियर्स है। अब यस्तो दामी ठाउँमा हेर्नुहोस् त, फेरि हुस्सु आउनु थाल्यो हो।
चिया, कफी। आफै बनाएर।
आमा, दामी। यस्तो टुप्पोमा बसिकन चाहिँ कफीको आनन्द लिइरहेको छु बिहान बिहानै। घरिघरि घाम आउँछ, उज्यालो हुन्छ, घरि अँध्यारो। अब विथ बिस्किट छ, बिस्किट खाँदै आजको ब्लग चाहिँ
यहीँ समाप्त गरौँ।
अन्त गर्दैछु। अनि कस्तो लाग्यो भाइ आज मर्निङ?
आज मर्निङको हाम्रो जुन चाहिँ समयलाई हामीले युटिलाइज गऱ्यौँ, एउटा रमाइलो ठाउँमा आएर, होइन, काफी दिनदेखि देखेको थियो, घाममै बसेर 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 वाक्कै भइसकेको थियो। तर आज दाजुले एउटा प्लानिङ गर्नुभयो र हामी आइपुग्यो यहाँनिर, होइन। धेरै राम्रो लाग्यो, माइन्ड फ्रेस पनि भयो, आँखा पनि फ्रेस भयो। मेन चिज हरियाली देख्दाखेरि, आफ्नो दार्जिलिङको प्रकृति देख्दाखेरि है। र त्यसरी चाहिँ तपाईँहरू पनि
आउनु होला, सन्डे इन्जोय गर्नुहोस्। अनि फेरि के हुन्छ भने अब घाम लागेर पानी परेर कस्तो भइरहेको छ त, अब यो एटमोस्फियरमा चाहिँ अब तपाईँले फेरि एउटा विन्टरलाई आनन्द लिन सक्नुहुन्छ। यस्तो हुस्सुहरू लाग्दाखेरि चाहिँ अब फोटो खिचेर अपलोड गर्नुभयो भने ठन्डा महिनाको पनि भन्नु सक्नुहुन्छ है। लु है, आजको ब्लग यहीँ सिध्याउँदैछु। बाई बाई गरिदेऊ। Bye bye, see you next vlog. Okay, Chamling Nature Lover vlog.